नेपाल एउटा धार्मिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो। आज हामीले धादिङ जिल्लाको बेनीघाट रुराङ गाउँपालिका चैलिङमा अवस्थित मिनि मनकामना मन्दिरको बारेमा तपाईहरूमाझ भिडियो सामग्री प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नयाँ वर्षको दिन चाहिँ पूजा लाग्छ, पूजा गर्छ।
ए, त्यो चाहिँ
अनि दसैँ, अनि त्यहाँबाट दसैँको टिकाको भोलिपल्ट टिका दिन भोलिपल्ट पर्सिपल्ट पनि यहाँ पूजा गर्छ।
भक्तजनहरूको आस्थाको धरोहर यस मिनि मनकामना मन्दिर एकदमै सुन्दर र रमणीय स्थलमा अवस्थित छ। रातमाटे र चैलिङको बीचमा रहेको मिनि मनकामना मन्दिर स्थानीयहरूको लागि आस्थाको केन्द्र मात्र होइन, यसले ठूलो पर्यटन सम्भावना पनि बोकेको छ।
सुरुमा त किशोरी समूहहरू राखेर यो जुन गाउँ गाउँ बसेर देउसीरे भैलो खेलेर नै यो सुरु स्थापना गरेको चाहिँ त्यसबाट हुँदा हुँदै लिएर गएर त्यहाँबाट गाउँबाटै वडाबाट चाहिँ थोरै थोरै रकम राखेको कुरो भयो।
अँ।
त्यहाँबाट हुँदा हुँदै गाउँले नै बनाएको सबै यो।
वर्षको दुई पटक ठूलो पूजा हुने यस मन्दिर स्थानीयहरूको पहलमा नै स्थापना भएको हो। गोर्खाको मनकामना जान नभएका तीर्थालु भक्तजनहरू यस मन्दिरमा आई आफ्नो भक्कल पूरा गर्छन्। धादिङ जिल्लाको चैलिङमा अवस्थित यो मिनि मनकामना मन्दिरले पर्यटक र भक्तजनहरूको मन लोभ्याउने मात्र होइन, यसले धेरैको मनोकामना पूरा गरेको पनि विश्वास गरिन्छ।
38-40 लाख, 40 लाख जति लाग्यो लाग्यो, त्यति लाग्यो।
38-40 लाख है।
हामीले गर्दाखेरि 12 लाख, 15 लाख, 25 लाख, 38-40 लाख जति लाग्यो।
मन्दिरसम्म आउनको लागि पृथ्वी राजमार्गको ज्यामिरे घाटबाट करिब 5 किलोमिटरको बाटो तय गर्नुपर्छ। बाटो केही कच्ची र ठाउँ ठाउँमा ढलान गरिएको भए पनि सहजै मन्दिरसम्म पुग्न सकिन्छ। मन्दिर परिसर नजिकै चैलिङमा एउटा बाक्लो नेवार बस्तीमा होमस्टे पनि सञ्चालन गरिएको छ। मन्दिरमा दर्शन गरेपछि चैलिङमा रहेको होमस्टेमा बसी नेवार समुदायको रहनसहन नजिकबाट निहाल्न पनि मिनि मनकामना मन्दिर एकपटक त पुग्नै पर्ने हुन्छ। स्थानीय र स्थानीय बासिन्दाको पहलमा यस मन्दिरलाई अझै सुन्दर र आकर्षक बनाउन विभिन्न किसिमको कार्यक्रमहरू पनि सञ्चालन भएको छ। मन्दिरको सरसफाई र रेखदेख यहीँको स्थानीयहरूले नै गर्दै आएका छन्। तपाईहरू को को मिनि मनकामना मन्दिर जानुभएको छ र को को जाने योजनामा हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु है। यस मिनि मनकामना मन्दिरलाई सबै सामु पुर्याउन तपाईँको पनि साथ र सहयोगको खाँचो छ। तपाईँको एक सेयरले सम्पूर्ण नेपालीहरूमाझ यो भिडियो पुर्याउन सहयोग पुग्छ, त्यसैले सेयर गर्न नभुल्नुहोला है। आजको लागि यति नै, फेरि हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद।